यो तपाईँले यसो हालेर यसो यहाँ बाहिर राख्नु न सर।
चटिया हो नि त।
चटेलाको बिया दुईटा मिलाएर यो छोप बनाएको।
चटेलो
यो फुलौना भक्कल जुक्कल भन्दा पनि सर यो परम्परा मासु जो हो हाम्रो। बोकेको मासु भनेको हाम्रो परम्परा जो हो। खसी र बोका भनेको हाम्रो परम्परा हो। यता चिया
उता पछाडि चारवटा पाँचवटा
सुन्यौँ यता।
यहाँ छ के बोका सानो? यहाँ छ बोका ठुलो।
हजुर।
मैले हटाइदिएँ, मैले हटाइदिएँ।
होइन।
धरती मातालाई।
दैवी बानेको हो अहिले दैवी बानेको नाच्ने हो। जुन त्यो सिजन नाच्ने होइन, देवी बानेर नाच्नुपर्छ।
चिम्बो गरेर नाच्नुपर्छ। चिम्बो गरेर नाच्नुपर्छ।
यो के हो, सुरुवात त्यहाँबाट गर्नु।
उता गाजीमा
के
मोबाइलमा कस्ता राम्रो राम्रो आउँछ नि यस्तै।
पछि मालो बजार नि हुन्छ नि, पछि मालो बजार पछि हुन्छ, चरण
चिम्बो।
हामीले देखाएको छ पहिलोचोटि हो।
गीत त सुनिराखिन्थ्यो त्यसमा त लाइभ देखेको नि त।
लाइभ देखाउँदा पहिलोचोटि उनीहरू।
यता के अरे मान्छे नखिच्दा देखिन्छ कि चाहिन्छ कि उताको हेर्छ नि।
त्यसो
फोटो गराउनु फोटो गराउनु फोटो गराउनु फोटो गराउनु भन्नु छुट्यो बाटो छुट्यो कि अब छुट्यो अब बसिरहेको छोटो गराउनु भन्ने होइन। नरसर छोटो गराउनु बसेको।
अहिले त पाइन्न।
के
एकखेर हेरिथिन्, एकखेर हेरिथिन्, अब खुल्दैछ।
रहेछ कि
मामा
यो त पुरै पेरियार रहेछ है, तर दाइ होइन खिच न तिमीले यार, यस्तो चाहिँ पुरै पेरियारै रहेछ कि यो त। त्यही त पेरियार रहेछ कि गीत पेरियार जस्तै रहेछ कि यो चाहिँ होइन।
ए
त्यस्तै सुन्नु सुरुमा देवी पठाउने भन्ने पेरियार जस्तै रहेछ कि
पेरेर निम्ता गर्ने पठाउने
पठाउने रहेछ कि।
दिदीको र प्रेमको जोड मिल्यो। दिदी र प्रेम नाम
के रे दाइ?
भिना, ओ भिना, देउता खुसी भयो अरे, हाँसेकै छैन देउता रिसले।
गुल्मी उद्योग वाणिज्य सङ्घको विशेष पहलमा स्थापना हुन गइरहेको प्रस्तावित रेसुङ्गा होमस्टेमा आज हामी उपस्थित भएका छौँ। खास गरेर गुल्मी उद्योग वाणिज्य सङ्घले आयोजना गर्न लागेको चौथो गुल्मी महोत्सवको चाहिँ आधिकारिक रूपमा चाहिँ शुभारम्भ गर्नको लागि आयोजना गरिएको यो पत्रकार सम्मेलनको कार्यक्रम यस होमस्टेमा जुन आयोजना गर्न सहयोग गर्नुहुने यो होमस्टे सञ्चालक समितिका चाहिँ अध्यक्ष धामबहादुरजी, हाम्रो वार्ड नम्बर रेसुङ्गा नगरपालिका वार्ड नम्बर 13 का जनप्रतिनिधि हाम्रो चाहिँ यज्ञमूर्ति श्री, हाम्रो गुल्मी उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष अखिलेश प्रसाद पाण्डे लगायत गुल्मी उद्योग वाणिज्यको टिम, पत्रकार महासङ्घका अध्यक्ष लगायत सम्पूर्ण पत्रकार साथीहरू, खास गरेर हामीले सम्भावनाको खोजी गरिरहेका छौँ र जहाँ जुन चिजको चाहिँ सम्भावना छ त्यसलाई त्यही प्रवर्धन गर्नुपर्छ भन्ने गुल्मी उद्योग वाणिज्य सङ्घको एउटा चाहिँ विचारधाराका साथ चाहिँ आजको यो पत्रकार सम्मेलनमा जति साथीहरू उपस्थित भइदिनु भयो, खास गरेर यो व्यवस्थापन गर्ने चाहिँ यहाँ स्थानीय होमस्टे सञ्चालक समितिका अध्यक्ष लगायत सबै यहाँका जनसमुदाय, कलाकार साथीहरू र हामीले खास गरेर यो प्रस्तावित होमस्टेमा हामी चाहिँ पाहुनाको रूपमा भन्दा नि आयोजक रूपमा आएका हौँ र हामीले चाहिँ के छ भन्दाखेरि जुन खालको यहाँबाट अत्यन्तै तदारुकका साथ छोटो समयमा पनि जुन किसिमको आयोजना गरेर हामीलाई जुन आतिथ्य प्रदान गर्नुभयो र यो यसलाई चाहिँ कुनै पनि उसमा चाहिँ मुद्रासँग हामीले तुलना गर्न खोजेको होइन, तर पनि गुल्मी उद्योग वाणिज्य सङ्घको तर्फबाट यो व्यवस्थापकीय खर्च चाहिँ लागि थोरै पनि सहयोग होस् भनेर मैले आदरणीय अध्यक्षज्यूलाई गुल्मी उद्योग वाणिज्य सङ्घको तर्फबाट थोरै चाहिँ जस्तो हाम्रो व्यवस्थापन खर्च चाहिँ हस्तान्तरण गर्न चाहन्छु र आगामी दिनमा यो होमस्टे सञ्चालनको लागि हामीले लगत्तै गुल्मी उद्योग वाणिज्य सङ्घले यहाँका व्यवसायी साथीहरू र गुल्मी उद्योग वाणिज्य सङ्घको टोलीसहित हामी उपयुक्त योभन्दा उत्कृष्ट चाहिँ होमस्टे सञ्चालन गरेका स्थानहरूमा रहेर अवलोकन भ्रमण र त्यहाँलाई चाहिँ जस्तो चाहिँ व्यवस्थापकीय तालिमसम्म प्रदान गर्नेछौँ। र खास गरेर रेसुङ्गा नगरपालिकासँग हाम्रो सहमति भइसकेको छ। खास गरी चौथो गुल्मी महोत्सव गरिएको अधिकतम बचत रकम यही स्थानको चाहिँ भौतिक संरचना निर्माण गर्नको लागि खर्च गर्ने भन्ने चाहिँ सहमति हामीबाट भएअनुसार रेसुङ्गा नगरपालिकाले प्रस्तुत गरेको योजना अनुसार चाहिँ गुल्मी उद्योग वाणिज्य सङ्घले चाहिँ त्यसमा चाहिँ सहयोग गर्नेछ भन्ने प्रतिबद्धता जाहेर गर्दै यो चाहिँ सानो चाहिँ तयारी चाहिँ रकम म हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।